सुनको अभाव भएसँगै बजारमा कालोबजारी बढेको छ। तिहारको समयमा सुनको गहना र चाँदीको सामान बिक्री हुने भए पनि कालोबजारीले कृत्रिम अभाव सिर्जना गरेपछि व्यापारीहरु समेत मर्कामा परेका छन्। एक रिपोर्ट।
बजारमा काँचो सुनको अभाव भएपछि सुन पसल कालीगढका साथै उपभोक्ताहरू मारमा परेका छन्। अहिले बजारमा काँचो सुनको अभावले ग्राहकको अर्डर लिन कठिनाई भइरहेको छ। सिजनमा काम नभएपछि कालीगढहरू समेत चपेटामा परेका छन्।
3500 4000 भन्दैछन् आजको हिसाबमा हामीले सोद्धाखेरि। सुनको सर्टेज छ। अब यहाँ चाहिँ कस्तो छ भन्नुहुन्छ भनेदेखि अब ठुला ठुला पसलेहरूले चाहिँ सुन जति पनि पाउने, साना व्यवसायीहरूले जस्तो हामी कालीगढले पाउनु पर्नेमा चाहिँ कालीगढले चाहिँ कुनै पनि सुनै पाइँदैन। हामीसँग प्यान नम्बरहरू सबै दर्ता गरेर उद्योग वाणिज्य सङ्घतिर हामीले कर ट्याक्स सब क्लियर गरेर राखेका छौँ र पनि हामीलाई सुन कहीँबाट उपलब्ध हुँदैन।
बजारमा अहिले कालो बजरियाले ढिका सुन तोलामा ठाउँ अनुसार 3000 देखि 10,000 सम्म बढी तिरे मात्र पसलेलाई दिने गरेका छन्। तिहारको समयमा सुनको गहना र चाँदीको सामान बढी बिक्री हुने गर्दछ। काँचो सुन र चाँदीमा बढी मूल्य हालेर तिर्नुपर्ने बाध्यता रहेको व्यापारीहरूको भनाइ छ।
हाम्रोमा अब क्लाइन्ट आउनुहुन्छ, सुन चाहियो भन्नुहुन्छ, अर्डरमा हामीले सुन चाहिँ लिन सकेका छैनौँ। बैंकले हामीलाई हाम्रो चाहिने जति हजुरको चाहिने परिमाणमा सुन दिन सकेको छैन, हैन। हामी अहिले यो सुन र चाँदी दुइटै जुन दीपावलीको बेला जति पनि अब चाँदी किन्न आउनुहुन्छ, हजुरको चाँदीको सामान खोज्न आउनुहुन्छ, हामीसँग अहिले स्टकमा सामान छैन, हेर्नुहोस् हैन। सुनको पनि स्टकमा हामीसँग सामान नभएको अवस्था छ। अब अहिले हामीले अर्डर लिन सक्ने अवस्था कुनै हालतमै छैन।
सरकारले अहिले दैनिक 25 किलो सुन विभिन्न बैंकमा झिकाउने गरेको छ। सीमित कोटा र महासंघको सिफारिस प्रणालीका कारण सीमित पुँजीपति व्यापारीमा मात्र पुग्ने गरेको छ। सिन्डिकेट र सानो परिमाणमा सुन नपाइँदा बजारमा कृत्रिम अभाव सृजना हुँदा साना पसलेले चपेटामा पर्ने गरेको नेपाल सुनचाँदी हस्तकला व्यवसायी संघले जनाएको छ।
सुनमा चाहिँ तपाईँको प्लस र चाँदीमा पनि प्लस लिएर चाहिँ व्यापार गरिराखेको छ। अब यो त न अब महासङ्घले नै अलिकति गम्भीर रूपले लिएको अवस्था छ, न तपाईँको राज्यले नै। यो चाहिँ के छ भन्नुहुन्छ भने जतिखेर पनि यो व्यवसायीहरूलाई चाहिँ मार्ने काम मात्रै भइरहेको छ। अब एक त व्यापार हुँदा पनि घाटा छ, अब व्यापार नहुँदा त झन् साह्रो अब व्यापार छँदै छैन भन्ने कुरो आउँछ। अब अहिले अलिकति व्यापार थियो, त्यसमा के छ भन्नुहुन्छ भने सुन सर्टेज छ।
राष्ट्र बैंकको सुन वितरण कार्यविधि 2068मा वाणिज्य बैंक मार्फत विभिन्न बैंकबाट सुनचाँदी महासंघको सिफारिसबाट सुन वितरण गरिने गरिएको छ। कार्यविधिमा 100 ग्रामदेखि सुन वितरण गर्ने भनिए पनि आधा केजी र 1 किलोको बारका सुन मात्रै बैंकले झिकाउने गर्दा साना व्यवसायीहरूले सुन उठाउन सक्दैनन्। यसैको मौका छोपी कालो बजरियाहरूले सुनको कृत्रिम अभाव गरी कालो बजारी मौलाइरहेको छ। सुसन रामदामको रिपोर्ट।
स्यामसङ नेपाल।